स्वतन्त्रता र भविष्य। म भर्खरै 6 हप्ताको प्रवासपछि 21औं शताब्दीमा धेरैका लागि ड्रिमल्यान्डको महादेश अमेरिकाबाट फर्किएको छु। यो वर्ष मैले युरोपका अनेक विकसित देशको भ्रमण गरेँ, तर अमेरिकाको यात्राले म भित्र अनौठो अनुभूति जन्माएको छ। हरेक वर्ष दुनियाँबाट हजारौं मानिसहरू विभिन्न सिमानाबाट अनेक बहानामा अमेरिका पस्छन्, तर त्यसमध्ये धेरैजसो अमेरिकाबाट कहिल्यै फर्किँदैनन्। लाग्छ अमेरिका छिर्ने हजार बाटा छन्, तर निस्कने थोरै। स्वर्णिम भविष्यको सपना बोकेर अमेरिका पस्ने सबैका आँखा अगाडि समृद्धिका अनन्त सम्भावनाहरूको कल्पना नाचिरहेको हुन्छ, किनभने अमेरिका बनेकै यस्तै सपना बोकेकाहरूको सम्मिलित जमातले हो। सुन फलाउने देश भारतको खोजीमा हिँडेका क्रिस्टोबल कोलन पश्चिम दिशाबाट भारत पुग्ने प्रयासमा 12 अक्टोबर 1492 मध्यरात बहामा द्वीप पुगे। अमेरिका पत्ता लगाउने भनिएका यी प्रथम नायक अहिले क्रिस्टोफर कोलम्बसको नामले चिनिन्छन्। यिनी पूर्वीय गोलार्ध पुग्ने लक्ष्य लिएर जहाजको तेस्रो पटक यात्रामा मध्य अमेरिकाको होन्डुरसको किनार पुगेर अब 10 दिनमा गंगामा पुगिसक्ने पत्र लेखेका थिए। भारत पुग्न भने यिनी सकेनन्, तर समग्रमा युरोपका लागि त्यो विशाल भूमिको खोजले नयाँ सम्भावनाको द्वार खोलिएको थियो। हुन त करिब 20,000 देखि 30,000 वर्ष अघि साइबेरिया र अलास्काका बीच भएको भूमि मार्ग हुँदै एसियाबाट उतातिर मानिसहरू गएपछि ठूला र विकासोन्मुख संस्कृतिहरू त्यहाँ बनेको इलिनोय र न्यू मेक्सिको भग्नावशेषहरूबाट बुझ्न सकिन्छ। पुनर्जागरणको पूर्व सन्ध्यामा पत्ता लागेको र धेरै सम्भावना बोकेको यो नयाँ भूमिका बारे रंगीन पखेटा लगाएर नाच्ने, प्रकृतिसँग स्वच्छन्द सान्निध्यमा रमाउने रैथानेहरू रेड इन्डियनको जीवन युरोपका लागि मिथक नै थियो। तर मुख्य भूमि युरोपमा अत्याचारका शिकार भएकाको समूह, समाजसँग मिल्न नसकेको जमात, युरोपमा धर्मको नाममा चलेको सफाया अभियानमा पेलिएका र पुरानोलाई चटक्कै बिर्सेर नयाँ जीवन सुरु गर्ने उत्कण्ठा बोकेकाहरू दुःख खेप्दै नयाँ संसार बसाउन अमेरिकातर्फ लागे। पहिले स्पेनीहरूले र पछि अंग्रेजहरूले यो प्रक्रिया तीव्र तुल्याए। अमेरिका आन्ध्र र प्रशान्त महासागर बीचको विशाल जमिनको भूभाग मात्र होइन, यो सीमारहित स्वतन्त्रता र स्वर्णिम भविष्यको आशा लिएर बनेको देश हो। यो यस्तो भूमि हो जहाँ मानिसले आफ्नै भाकाको सुस्केरा हाल्दै आफू खुसी जिउ तन्काउन सक्छ। अमेरिका बहुल आप्रवासीहरूको ब्रह्माण्ड हो। आफ्नो निजी सपना अनुसार जिउने र असंख्य सम्भावनाहरूबाट आफ्ना भविष्य रच्न सक्ने साझा स्वप्नबाट बनेको देश हो अमेरिका। प्रतिभा र महत्वाकांक्षा अमेरिकी विकासका दुई पाङ्ग्रा हुन्। यी दुवै कुरा भएको जो कोही पनि स्वतः अमेरिकातिर खिचिनु खासै अनौठो कुरा होइन। यसलाई अमेरिकाले राम्ररी नै बुझेको छ, आफ्नो संयन्त्रलाई यसै दृष्टिले चुस्त राखेको छ। अमेरिका सम्बन्धी केही रोचक तथ्यहरू। 3 वर्षभन्दा बढीको बच्चालाई आफ्नै सुत्ने कोठामा सुताउनु गैर कानुनी हुन जान्छ। बच्चालाई छुट्टै सुताउनु पर्छ, नत्र बाल दुर्व्यवहारको मुद्दा लाग्न सक्छ। तर त्यही देशमा 47% कुकुरहरू भने परिवारकै ओछ्यानमा सुत्छन्। 30 करोड जनसङ्ख्या भएको अमेरिकाले प्रतिदिन 3 अर्ब 70 करोड 96 लाख लिटर तेल खपत गर्छ। 1 अर्ब 31 करोड जनसङ्ख्या भएको विकसित देश चीनले खपत गर्ने भन्दा यो 4 गुणा भन्दा पनि बढी हो। आधा अमेरिकी आफ्नो जन्मभूमिबाट 50 माइल टाढा जाँदैनन्। सपिङ अमेरिकीहरूको सबैभन्दा लोकप्रिय घरेलु क्रियाकलाप हो। अमेरिकाको 1% जनसङ्ख्या अर्थात् 30 लाख मानिस जेलमा छन्। अलास्कामा भालुको शिकार स्वीकृत छ, तर फोटो खिचाउनकै लागि सुतिरहेको भालुको निद्रालाई बाधा पुर्याउनु कानुनको उल्लङ्घन हुन जान्छ। अमेरिकामा सपिङ मलको संख्या त्यहाँका हाई स्कुल भन्दा बढी छ। अमेरिकाले जुवातासमा खर्चिने पैसा जम्मा खानामा खर्चिने भन्दा बढी छ र घरमा ल्याएको 27% खाद्य पदार्थ अमेरिकीहरू फाल्छन्। संसारमा भएको जम्मा कारको संख्याको 35% भन्दा बढी अमेरिका एक्लैमा छ। 76% अमेरिकी एक्लै कारमा यात्रा गर्छन्। औसत आफूलाई चाहिने भन्दा 6 गुणा बढी प्रोटिन अमेरिकीहरू खान्छन्।
त्यसले गर्दा 60% जनसङ्ख्या मोटोपनबाट पीडित छ। अमेरिकी स्त्रीहरूको कुरा गर्ने हो भने सन् 1991मा ब्राको औसत आकार 34B थियो भने अहिले यो बढेर 36C भएको छ। मेरो प्रवासको प्रथम गन्तव्य थियो न्युयोर्क। न्युयोर्क अमेरिकाको सबैभन्दा ठूलो, महँगो र सुन्दर सहर पनि हो। त्यहाँ पर्यटक आकर्षणका अनगिन्ती केन्द्रहरू छन्, जसमध्ये मलाई सबैभन्दा बढी प्रभावित गर्यो रुबिन म्युजियम अफ आर्ट र 78 फिफ्थ एभेन्यूमा अवस्थित इस्ट वेस्ट लिभिङले। रुबिन म्युजियम अफ आर्टमा पुरै एक तल्ला हिमाली कला र संस्कृतिलाई समर्पित रहेछ। यसमा नेपाल, तिब्बत, भारत र भुटानका कलाकृति, मूर्ति, पेन्टिङ र पुरातात्विक महत्वका दुर्लभ वस्तुहरू संग्रहित छन्। म्युजियमका ग्यालरी कोअर्डिनेटर एडम स्वाटले पिसकोर अन्तर्गत नेपालमा धेरै वर्ष बिताएका रहेछन्। नेपाली भाषा, संस्कृति र कलामा उनको गहिरो दखल देखियो। हामी नेपालबाट आएको थाहा पाएपछि उनले हामीलाई विशेष निशुल्क पास उपलब्ध गराए र आफ्ना अरू सबै कामलाई थाँती राखी पुरै समय हामीसँग बिताए। उनी प्रत्येक हप्ता एक दिन बच्चाहरूलाई हिमाली मूर्तिकला र पेन्टिङको निशुल्क तालिम दिँदा रहेछन्। त्यस ग्यालरीमा पस्नासाथ कुनै बुद्ध क्षेत्रमा पसेको जस्तो जीवन्त अनुभूति भयो। म दिनभरि त्यहाँबाट निस्किन सकिनँ। त्यहाँ समय बिताउन शाकाहारी क्याफे, धार्मिक पुस्तकालय, आध्यात्मिक सुभिनियर पसल र अवलोकन गर्नलाई अनगिन्ती विषयवस्तुहरू छन्। मनुष्यको निष्ठा र सुव्यवस्थाले म्युजियमलाई पनि एक जीवन्त, सुन्दर, शान्त बुद्ध क्षेत्र बनाउन सकिँदो रहेछ र मनुष्यकै कुव्यवस्थाले मन्दिर र आश्रमले मानिसहरूलाई नास्तिक बनाइदिन सक्ने सम्मको विरक्ति पैदा गरिदिन सक्छ।